सम्माननीय सभामुखज्यूले केही दिन अघि हामीलाई निर्देश गरे बमोजिम हामी आफ्नो जिम्मेवारी वहन गर्न भनेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका गुनासो सुन्न गएका थियौँ। त्यसै क्रममा मैले बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका मेरो निर्वाचन क्षेत्रभित्र गएर जनताका गुनासो सुन्ने अवसर पाएँ र कति सुझावहरू पनि दिनुभएको छ र केही कुरामा सरकारलाई विशेष धन्यवाद पनि मतदाताहरूले दिइरहनु भएको छ। सुशासनप्रति प्रतिबद्ध रहेको यो सरकारलाई सबैभन्दा बढी त्यस विषयमा चाहिँ सरकारलाई धन्यवाद दिनुभएको छ र केन्द्र लेभलको पोलिटिकल करप्सन जिरो गर्न यो सरकारले खेलेको भूमिकाप्रति पनि सबै कृतज्ञ हुनुहुन्छ र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ। विशेष गरेर सुकुम्बासी समस्या समाधानको निम्ति केही जिल्लाहरूमा पूर्जा वितरणको काम थालिसकिएको भन्ने जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर मेरो जिल्लाका सबै नागरिकहरू हर्षित हुनुभएको छ र यो विषय चाहिँ आफ्नो जिल्लामा पनि, रूपन्देही जिल्लामा पनि अत्याधिक चाँडै होस् भनेर सरकारलाई सूचना पनि अथवा निवेदन गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कलाई भनेर जुन भ्याट शुल्क 3% भ्याट लगाउने जुन नेपाल सरकारको निर्णय थियो त्यसलाई नेपाल सरकारले आफै सच्याएको भनेर उहाँहरूले एकदम कृतज्ञता पनि व्यक्त गर्नुभएको छ र अहिले हालसालै यो बिजुलीमा लगाउने भनेको करको विषयमा पनि यो सम्बोधन होस् भनेर सूचना पठाउनु भएको छ र आज भर्खरै ऊर्जा मन्त्रीज्यूले विद्युत खपतको विषयमा जुन अहिले अत्याधिक महँगो भइरहेको भनेर जुन पुनरावलोकन समिति गठन गर्नुभएको विषय पनि हुँदै गर्दाखेरि यी यावत विषयहरू जनताबाट सरकार समक्ष कुरा आयो।
मान्य सदस्य रमेश कुमार मल्ल।